एक राउन्ड लाएर आउँछ उता। त्यस्तो गरेछ ल।
त्यस्तो ढल्काने हेर त।
हौ त।
मलाई घुमाउँछ पानी। तपाईँहरू जानु के?
त्यस्तो ढल्काउँदै गर्दो रहेछ।
हेलो साथीहरू, नमस्ते, good morning, welcome welcome back to our YouTube channel। साथीहरू, हजुर समक्ष फेरि हामी नयाँ भ्लग लिएर उपस्थित भएका छौँ। हामी प्रकाश अनि म आशा। साथीहरू, हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ।
चाहिँ हल्ली चल्ली साथीहरू, हामीहरूले चाहिँ यो डेली भ्लग बनाउने क्रममा आज फेरि एउटा न्यू एनदर भ्लग चाहिँ लिएर चाहिँ हामीहरू चाहिँ आइसकेका छौँ। साथीहरू, हेर्दै जानुहोला। हजुरहरूले चाहिँ पक्कै पनि हेरेर चाहिँ हाम्रो भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ भन्ने आशाका साथ आज चाहिँ हामीहरू यो बिहान बिहान चाहिँ एउटा भ्लग चाहिँ स्टार्ट गरिसकेका छौँ। साथीहरू, हामी चाहिँ किचनबाट नै भ्लग स्टार्ट चाहिँ गरिसकेका छौँ। भर्खर मेरो बुढीले नुहाएर अनि अब चाहिँ किचनको काम चाहिँ सुरु गर्दैछन् साथीहरू भने म पनि बुढीलाई चाहिँ म सपोर्ट गर्दैछु। के के हुन्छ, कसो हुन्छ साथीहरू, यस्तै हो। ल हजुरहरूले हेर्दै जानु होला है त साथीहरू, हामी चाहिँ कन्टिन्यू भ्लगमा छौँ है। के छ बुढी, के गर्दै हो? हजुरले चाहिँ के गर्नुभयो?
ए, मैले अब खाना पकाएँ बुढो, भात पकाएँ आगोमा, हेर्नु दाल पकाएँ, सब्जी पकाएँ, चटनी गराउनलाई ठिकै
उता हेरेर भन्नुहोस्, उता हेरेर होइन, क्यामेरामा हेर्नु।
यहाँ क्यामेरा पनि छ, अहिले खाना पऱ्यो। यहाँ हेर्नु डल्ले खुर्सानी हेर्नुहोस् त,
डल्ले खुर्सानी हेर्नुहोस्, यसलाई चाहिँ के भन्छ?
के भन्छन् यसलाई? अकबरे।
ल अकबरे, ल हेर्नुहोस् यहाँ अकबरे यस्तो छ नि साथीहरू। अब कति खाने हो नि हामी?
हो अकबरे
अकबरेको चाहिँ बिजुली अचार बनाएर खानुपर्छ साथीहरू। हजुरहरूले चाहिँ खानुहुन्छ कि नै? हट भएर हो बुढी, हट भएर बिजुली बालेर।
पट भएर
के छ, सबै कुरा चाहिँ पाकिसकेछ हाम्रोमा। अब चाहिँ हाम्रोमा चाहिँ सबै पाकिसक्यो।
अब चटनी बनाउन बाँकी छ।
अब चाहिँ यहाँ चटनी बनाउनलाई चाहिँ तयारीमा छ बुढी। अब के रहेछ नि हो यस्तो, यता तिल रहेछ, यतापट्टि चाहिँ टमाटर चाहिँ पाकेको र तयारी अवस्थामा छ भने यता चाहिँ अब तरकारी पाकिसक्यो।
चटनी बनाउनु पर्यो अब।
यतातिर दुध तातेछ साथीहरू। ए अब के गर्नु, यस्तै छ। अब चाहिँ हामीहरू चाहिँ अब यसो अब कतातिर आज हामी कता जान छ, खेततिर जाने अरे हाम्रो बुढी, मेरी बुढी, हाम्री होइन, यो सार्वजनिक बुढी होइन यो।
यतातिर जानु ल ल कपाल त्यहाँदेखि खेतमा जाउँला ल।
अनि ल यस्तै छ। ल के गरेको नानी? हाँ, टिभी हेरेको?
त्यही भएर हजुरहरू चाहिँ ठाउँतिर
कसको टिभी, कसको चाहिँ त्यो हेर्दैछौ? अलि राम्ररी। आरोहीको?
चिसो कतिको छ, न्यानो भएर बस्नु होला, देखभाल गर्नु होला।
ए यता चाहिँ आरोहीको, यता आरोहीको चाहिँ टिभी हेर्दैछन् छोरीले।
आज चाहिँ अब आरोहीको स्कुलमा कल्चरल डे
अब यस्तै छ साथीहरू।
के छ त? ए ल भन ल।
कता गयो छोरो, कता गयो? ल हेर, हेर्नु साथीहरू, यस्तै छ हो।
के हो छोरी?
आज फेरि हामी चाहिँ यसरी एउटा ब्लगमा चाहिँ छौँ साथीहरू। हाम्रो छोराको चाहिँ कडा छ नि एक्सर्साइज गर्ने कुरो साथीहरू। हाम्रो कान्छी बहिनी त्यहाँ बस्नु भएको छ नुहाइ धुवाइ गरेर, बिहान उठेर आफ्नो नित्य कर्मलाई चाहिँ सम्पन्न गर्दै कान्छी बहिनीको बसाइ। हेलो छोरो, how are you? What are you doing now?
के छ? यो चाहिँ हाम्रो छोरो, यो हाम्रो चाहिँ जेठो बाठो छोरो, यो सबभन्दा जेठो छोरो यहाँ छाप बस्ने होला। आमाले नि आफ्नो नित्य कर्मलाई चाहिँ यसो गर्दै हुनुहुन्छ साथीहरू। यहाँ सरसफाइमा चाहिँ लाग्नु भएको रहेछ। हल्का फुल्का चाहिँ यसो पानी आएको थियो अरे त। ए, बढाएर गरेर पो हुन्थ्यो त बरु। त्यस्तो यस्तै छ यी साथीहरू, यस्तै छ। यो बरन्डा छ के साथीहरू हाम्रो यहाँ। बरन्डामा पानी आएर यहाँ काम लागेको छ आमालाई चाहिँ। अब अघि पछि नि सफा त गर्नुहुन्छ, त्यही पनि आज चाहिँ अब अलि विशेष विशेष सरसफाइमा चाहिँ लाग्दै हुनुहुन्छ। यस्तै छ साथीहरू। ल हेर्नुहोस्, सबै हरियाली छ हो हाम्रातिर। ल हेर्नुहोस्, यस्तै छ हरियाली सबै। पानी पर्दैछ, शीतल शीतल छ है साथीहरू। ल हेर्नुहोस् त, त्यहाँ चाहिँ पुरै यताबाट चाहिँ यो यस्तो छ है, हरियाली जङ्गल छ साथीहरू, यस्तो छ। यतातिर चाहिँ पुरै घाँसहरू छन्, घाँस छन् चट्ट। ल हेर्नुहोस्, अब यो बर्खामा सबै यस्तो छ है। रुखहरू चाहिँ रोप्नुहोस् है साथीहरू, हजुरहरूले पनि यस्तै यस्तै रुखहरू चाहिँ रोप्दै जानु, रोप्दै जानु होला। राम्रो राम्रो किसिमको चाहिँ, के त भन्दाखेरि राम्रो किसिमको चाहिँ हावा, अक्सिजन चाहिँ पाइन्छ है हरियो रुखहरूमा साथीहरू। ल हेर्नुहोस् यतातिर धान, धान चाहिँ यति राम्रो भइरहेको छ सबैजनाको, हामीहरूको चाहिँ। ल हेर्नुहोस् यतातिर यस्तो छ है, धान मस्त हरियाली छ। कतै कतै चाहिँ झारलाई औषधि छिटेर अलि रातो रातो पनि देखिएको छ साथीहरू। ल हेर्नुहोस् यस्तै छ। हाम्रो तुलसी दाईले पूजा गर्दै हुनुहुन्छ साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त्यहाँ तुलसी दाईले आज नाग पूजा गर्दै हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस् उहाँ तुलसी दाई अब धर्म कर्ममा चाहिँ लाउनु छ, अब नागको पूजा गर्नुहुन्छ। अहिले नाग ल्याएर टाँस्नु पर्यो। अब यो पानीमा रुजी रुजी पूजा गर्नुहुन्छ दाई, त्यही त रुज्नुहुन्छ होला। अब पानीमा चाहिँ रुजेर पूजा गर्दै अब हाम्रो तुलसी दाईले चाहिँ यस्तै छ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ यतातिर। सबैजना चाहिँ खेत गोड्न जानुभएको छ कतिजना। आज फेरि नाग पूजाको दिन चाहिँ खेततिर नजाने कि भन्ने पनि छ साथीहरू, यस्तै हो। ल हेर्नुहोस् यस्तै छ, हेर्दै जानु होला हजुरहरूले है त साथीहरू। अब यस्तै छ है यो यहाँको चाहिँ यो हाम्रो आनन्दसँग चाहिँ माथि ट्रस भएको भएर नि यो चाहिँ यो गोलो भर्याङ छ साथीहरू माथि जानलाई। अनि यतातिरबाट चाहिँ माथि जान सकिन्छ हामीहरू चाहिँ माथिल्लो छतमा। अनि यो चाहिँ सब ट्रस छ यस्तो, हेर्नु त यस्तो बनाएको छौँ ट्रस चाहिँ हामीहरूले। तलपट्टि चाहिँ यस्तो छ। ल हेर्नु यहाँ यसरी चाहिँ चट्ट यस्तो लगाइदिएका छौँ। यो ठुलो एरिया छ, यहाँ चाहिँ स्पेस चाहिँ धेरै छ। अनि यतापट्टि चाहिँ यो टेबल छ है साथीहरू, टेबल यहाँ चट्ट बार्बिक्यू यस्तो छ। यहाँ चाहिँ चट्ट कपडा सुकाउन पनि हुन्छ। यस्तै यस्तै छ साथीहरू। ल हेर्दै जानु होला, हामी चाहिँ कन्टिन्यू भ्लगमा चाहिँ छौँ। अब के गर्दै हुनुहुन्छ हामी आमाले सरसफाइमा ध्यान दिए जस्तो छ। के गर्नुहुन्छ यस्तो के को मैला है जान्छ यो पुछे हुँदैन, कपडाले पुछे ए यो कपडाले पुछे जाँदो रहेछ।
है त चिसो चिसो कपडाले चाहिँ गर्ने। अब यस्तै के के दाग बस्छ, यस्तै हो साथीहरू, अब के गर्नु। एक राउन्ड लाएर आउँछ उता। त्यस्तो गरेछ ल।
त्यस्तो ढल्काउने।
हो त।
त्यस्तो ढल्काउँदै गर्दो रहेछ। ल साथीहरू, यति बेरसम्म चाहिँ हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर नयाँ साथीहरू जोडिनु होला। यस्तै यस्तै भिडियो भ्लगहरू चाहिँ हामीहरू ल्याउनेछौँ। डेली नै यस्तै भ्लगहरू चाहिँ हामी बनाउँदै गएर आइरहेका छौँ साथीहरू। अझै पनि हजुरहरूको सहयोग र सहयोगको चाहिँ हामी अपेक्षा गर्दछौँ साथीहरू। साथ सपोर्ट गर्न चाहिँ नछोड्नु होला, हेरिदिनु होला है त भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ साथीहरू। हस् त बाई, फेरि भेटौँला फेरि अर्को दिन। बाई।